हेलो साथीहरू, फेरि पनि स्वागत छ हजुरहरूलाई यस युट्युब च्यानलमा। असोज 4 गते हुन गइरहेको प्री क्वालिफाइङ इक्जामको लागि च्याप्टर वाइज एकदमै महत्त्वपूर्ण र आधिकारिक प्रश्नहरू यस भिडियो अन्तर्गत रहेर छलफल गर्नेछु। सो भिडियोलाई चाहिँ स्किप नगरी अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला र साथै हजुरहरूले अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गरेर चाहिँ जोडिनु होला है त। त्यसै गरी साथीहरू, आजको पनि हाम्रो फर्स्ट टपिक रहेको छ विज्ञान प्रविधि, जनस्वास्थ्य र समसामयिक गतिविधिहरू है त। तपाईलाई चाहिँ यो टपिकबाट चाहिँ जम्मा कतिवटा प्रश्नहरू सोध्ने गर्छ त? 5वटा प्रश्नहरू चाहिँ सोध्ने गर्छ है त। त्यसै गरी साथीहरू, प्रश्न नम्बर 1 मा भनेको छ डिएनएबाट डिएनए बन्ने प्रक्रियालाई चाहिँ के भनिन्छ त? अप्सनमा रहेका छन् ट्रान्सक्रिप्सन, ट्रान्सलेसन, रिफ्लेक्सन, रिडक्सन भनेको छ। यसमध्ये एउटा सही अप्सन छान्नुहोस् त साथीहरू, डिएनएबाट डिएनए बन्ने प्रक्रियालाई चाहिँ के भनिन्छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, रिफ्लेक्सन भनिन्छ है त। डिएनएबाट डिएनए बन्ने प्रक्रियालाई के भनिन्छ त? रिफ्लेक्सन भनिन्छ भने त्यसै गरी साथीहरू, तपाईले चाहिँ यहाँनिर अर्को कुरा के बुझ्नु पर्यो भनेपछि डिएनएबाट आरएनए है त, के त डिएनएबाट आरएनए, डिएनएबाट के त आरएनए बन्ने प्रक्रियालाई के भनिन्छ त? ट्रान्सक्रिप्सन भनिन्छ भने त्यसै गरी आरएनएबाट प्रोटिन है त, आरएनएबाट के त प्रोटिन बन्ने प्रक्रियालाई चाहिँ के भनिन्छ त? फेरि ट्रान्सलेसन भनिन्छ है त। ल, एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर सुन्नुहोस् है त, एकदमै महत्त्वपूर्ण प्रश्न है त यो। डिएनएबाट डिएनए बन्ने प्रक्रियालाई चाहिँ के भनिन्छ त? रिफ्लेक्सन भनिन्छ भने त्यसै गरी डिएनएबाट आरएनए है त, के त डिएनएबाट आरएनए, डिएनएबाट के त आरएनए बन्ने प्रक्रियालाई के भनिन्छ त? ट्रान्सक्रिप्सन भनिन्छ भने त्यसै गरी आरएनएबाट प्रोटिन है त, आरएनएबाट के त आरएनएबाट के त प्रोटिन बन्ने प्रक्रियालाई के भनिन्छ त? आरएनएबाट प्रोटिन बन्ने प्रक्रियालाई के भनिन्छ त? ट्रान्सलेसन भनिन्छ है त। ल, प्रश्न नम्बर 2 मा रहेको छ महमा कुन तत्त्व पाइन्छ त? अप्सनमा रहेका छन् सुक्रोज, फ्रुक्टोज, ल्याक्टोजिन, सल्फर भनेको छ। यसमध्ये एउटा सही अप्सन छान्नुहोस् त, महमा कुन तत्त्व पाइन्छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, फ्रुक्टोज। महमा कुन तत्त्व पाइन्छ त साथीहरू? फ्रुक्टोज पाइन्छ भने त्यसै गरी चिनीमा कुन पाइन्छ त? चिनीमा भनेको चाहिँ सुक्रोज पाइन्छ है त। चिनीमा कुन पाइन्छ त? सुक्रोज पाइन्छ भने त्यसै गरी दुधमा भनेको चाहिँ कुन पाइन्छ त फेरि साथीहरू? दुधमा भनेको चाहिँ ल्याक्टोजिन अथवा कोजिन है त। ल्याक्टोजिन अथवा कोजिन चाहिँ केमा पाइन्छ त? दुधमा पाइन्छ भने त्यसै गरी लसुनमा चाहिँ के पाइन्छ त? सल्फर पाइन्छ है त। लसुनमा चाहिँ कुन तत्त्व पाइन्छ त? सल्फर चाहिँ पाइन्छ है त। ल, एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर सुन्नुहोस् है त। महमा कुन तत्त्व पाइन्छ? फ्रुक्टोज पाइन्छ। चिनीमा कुन पाइन्छ त? सुक्रोज पाइन्छ है त। चिनीमा कुन पाइन्छ त? सुक्रोज पाइन्छ भने त्यसै गरी दुधमा भनेको चाहिँ के पाइन्छ? दुधमा चाहिँ कुन तत्त्व पाइन्छ त? दुधमा भनेको चाहिँ ल्याक्टोजिन अथवा कोजिन है त। ल्याक्टोजिन अथवा कोजिन तत्त्व चाहिँ केमा पाइन्छ त? दुधमा पाइन्छ भने त्यसै गरी लसुनमा चाहिँ कुन तत्त्व पाइन्छ त साथीहरू? लसुनमा भनेको चाहिँ सल्फर तत्त्व चाहिँ पाइन्छ है त। ल, त्यसैले चाहिँ अहिलेको चाहिँ प्रश्न अनुसार यसको सही एन्सर भनेको चाहिँ फ्रुक्टोज हुन्छ है त। महमा कुन तत्त्व पाइन्छ त? फ्रुक्टोज तत्त्व चाहिँ पाइन्छ है त। ल, प्रश्न नम्बर 3 मा रहेको छ फेसबुकलाई प्रतिबन्ध लगाउने देश कुन हो त? अप्सनमा रहेका छन् चीन, भारत, अमेरिका, जर्मनी भनेको छ। यसमध्ये एउटा सही अप्सन छान्नुहोस् त, फेसबुकलाई प्रतिबन्ध लगाउने देश कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, चीन हो है त। फेसबुकलाई प्रतिबन्ध लगाउने देश कुन हो त साथीहरू? चीन हो भने त्यसै गरी फेसबुकको सन्दर्भमा हेर्नुहुन्छ भने तपाईहरुले फेसबुकको चाहिँ सुरुवात चाहिँ कहिले भयो त? यसको सुरुवात भनेको साथीहरू, सुरुवात भनेको चाहिँ कहिले भयो त? सन् 2004 फेब्रुअरी 4 मा चाहिँ के भयो त? यो फेसबुकको सुरुवात भएको थियो भने त्यसै गरी यसको चाहिँ मुख्य कार्यालय है त, यसको चाहिँ के त मुख्य कार्यालय कहाँ रहेको छ त? अमेरिकाको क्यालिफोर्नियामा रहेको छ है त। अमेरिकाको के त क्यालिफोर्नियामा चाहिँ के त अमेरिकाको क्यालिफोर्निया है त, क्यालिफोर्नियामा चाहिँ यसको के त मुख्य कार्यालय रहेको छ भने त्यसै गरी फेसबुकका संस्थापक भनेका को हुन् त? मार्क जुकरबर्ग हैन। मार्क के त जुकरबर्ग है त। मार्क जुकरबर्ग भने चाहिँ को हुन् त? फेसबुकका को हुन् त? संस्थापक हुन् है त। ल, एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर सुन्नुहोस् है त। फेसबुकलाई प्रतिबन्ध लगाउने देश कुन हो त? चीन हो भने त्यसै गरी फेसबुकको सुरुवात चाहिँ कहिले भयो त? सन् 2004 फेब्रुअरी 4 मा चाहिँ फेसबुकको सुरुवात भएको थियो भने त्यसै गरी फेसबुकको मुख्य कार्यालय कहाँ रहेको छ त? अमेरिकाको क्यालिफोर्नियामा रहेको छ है त। अमेरिकाको कहाँ त? अमेरिकाको क्यालिफोर्नियामा चाहिँ के त? क्यालिफोर्निया है त। क्यालिफोर्नियामा चाहिँ के त क्यालिफोर्नियामा चाहिँ यसको मुख्य कार्यालय रहेको छ भने त्यसै गरी फेसबुकका संस्थापक भनेका को हुन् त? फेसबुकका संस्थापक भनेका को हुन् त? मार्क जुकरबर्ग है त। मार्क के त? जुकरबर्ग है त। फेसबुकका संस्थापक हुन् त मार्क जुकरबर्ग हुन् है त। ल, प्रश्न नम्बर 4 मा रहेको छ, एपिकल्चर कुन खेतीसँग सम्बन्धित रहेको छ त? अप्सनमा रहेका छन् रेशम खेती, माछा पालन, मौरी पालन, भैँसी पालन भनेको छ। यसमध्ये एउटा सही अप्सन छान्नुहोस् त। एपिकल्चर कुन खेतीसँग सम्बन्धित रहेको छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, मौरी पालनसँग के त सम्बन्धित रहेको छ है त। एपिकल्चर कुन खेतीसँग सम्बन्धित रहेको छ त साथीहरू? मौरी पालनसँग चाहिँ सम्बन्धित रहेको छ भने त्यसै गरी यहाँनिर चाहिँ तपाईँले अर्को दुईटा कुरा के बुझ्नु पर्यो भनेपछि सेरिकल्चर है त। के त? सेरिकल्चर। सेरिकल्चर चाहिँ कुन खेतीसँग सम्बन्धित रहेको छ? रेशम खेतीसँग चाहिँ सम्बन्धित रहेको छ भने त्यसै गरी अर्को भनेको चाहिँ पिसिकल्चर है त। अर्को भनेको त पिसिकल्चर। पिसिकल्चर चाहिँ कुन खेतीसँग सम्बन्धित रहेको छ? माछा पालनसँग के त सम्बन्धित रहेको छ है त। ल, एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर सुन्नुहोस् है त। एपिकल्चर कुन खेतीसँग सम्बन्धित रहेको छ? मौरी पालनसँग सम्बन्धित रहेको छ। त्यसै गरी सेरिकल्चर है त। त्यसै गरी के त सेरिकल्चर। सेरिकल्चर कुन खेतीसँग सम्बन्धित रहेको छ? रेशम खेतीसँग सम्बन्धित रहेको छ भने त्यसै गरी पिसिकल्चर चाहिँ कुन खेतीसँग सम्बन्धित रहेको छ? माछा पालनसँग के त सम्बन्धित रहेको छ है त। ल, त्यसै गरी साथीहरू प्रश्न नम्बर 5 मा रहेको छ, एउटै जातिबीच हुने प्रतिस्पर्धालाई के भनिन्छ त? अप्सनमा रहेका छन् intra specific, inter specific, extra specific, त्यसै गरी आउटर स्पेसिफिक भनेको छ। यसमध्ये एउटा सही अप्सन छान्नुहोस् त। एउटै जातिबीच हुने प्रतिस्पर्धालाई चाहिँ के भनिन्छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, इन्ट्रा स्पेसिफिक भन्छ है त। एउटै जातिबीच हुने प्रतिस्पर्धालाई के भनिन्छ त? इन्ट्रा स्पेसिफिक भनिन्छ भने त्यसै गरी साथीहरू फरक जातिबीच है त, के त फरक है त, फरक जातिबीच हुने प्रतिस्पर्धालाई के भनिन्छ त? फेरि इन्टर स्पेसिफिक भन्छ है त। के भन्छ त? इन्टर स्पेसिफिक है त, इन्टर स्पेसिफिक भन्छ है त। फरक जातिबीच हुने प्रतिस्पर्धालाई के भनिन्छ त? इन्टर स्पेसिफिक भन्छ भने त्यसै गरी प्राकृतिक सङ्घर्षलाई हामी के भन्छौँ त? फेरि एक्स्ट्रा स्पेसिफिक भन्छौँ है त। के भन्छ त? प्राकृतिक है त। प्राकृतिक सङ्घर्षलाई चाहिँ के भन्छ त? प्राकृतिक सङ्घर्षलाई के भन्छ त हामीले? एक्स्ट्रा स्पेसिफिक भन्छ है त। ल, एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर सुन्नुहोस् है त। एउटै जातिबीच हुने प्रतिस्पर्धालाई के भन्छौँ त हामी? इन्ट्रा स्पेसिफिक भन्छौँ। त्यसै गरी फरक जातिबीच हुने प्रतिस्पर्धालाई के भन्छ त? इन्टर स्पेसिफिक भन्छ है त। के त? फरक जातिबीच हुने प्रतिस्पर्धालाई के भन्छ त? इन्टर स्पेसिफिक भन्छौँ भने त्यसै गरी प्राकृतिक सङ्घर्षलाई हामी के भन्छौँ त? फेरि एक्स्ट्रा स्पेसिफिक भन्छौँ है त। के त? प्राकृतिक सङ्घर्षलाई त, प्राकृतिक सङ्घर्षलाई चाहिँ हामी के भन्छौँ त? एक्स्ट्रा स्पेसिफिक भन्छौँ है त। त्यसैले चाहिँ अहिलेको प्रश्न अनुसार चाहिँ यसको सही एन्सर भनेको चाहिँ इन्ट्रा स्पेसिफिक हुन्छ है त। एउटै जातिबीच हुने प्रतिस्पर्धालाई चाहिँ के भन्छ त? इन्ट्रा स्पेसिफिक भन्छ है त। ल, त्यसै गरी साथीहरू अब हाम्रो टपिक रहेको छ आर्थिक पक्ष र विकास है त। तपाईँलाई यो टपिकबाट पनि जम्मा 5वटा प्रश्नहरू चाहिँ सोध्ने गर्छ है त। ल, प्रश्नतर्फ लागौँ। प्रश्न नम्बर 6 मा भनेको छ, नेपालमा हालसम्म सबैभन्दा धेरै पटक बजेट प्रस्तुत गर्ने अर्थमन्त्री को हुन् त? अप्सनमा रहेका छन् सुवर्ण शमशेर, महेश आचार्य, गणेशमान सिंह, डाक्टर देवेन्द्र राज पाण्डे भनेको छ। यसमध्ये एउटा सही अप्सन छान्नुहोस् त। नेपालमा हालसम्म सबैभन्दा धेरै पटक बजेट प्रस्तुत गर्ने अर्थमन्त्री को हुन् त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, महेश आचार्य। नेपालमा हालसम्म सबैभन्दा धेरै पटक बजेट प्रस्तुत गर्ने अर्थमन्त्री को हुन् त? महेश आचार्य हुन् है त। जम्मा कति पटक त साथीहरू? जम्मा कति पटक त? 7 पटक है त। जम्मा कति पटक त? 7 पटक चाहिँ के त उनले बजेट प्रस्तुत चाहिँ गरेका थिए त। त्यसै गरी साथीहरू नेपालमा कसको पालामा चाहिँ बजेट प्रस्तुत गरिएको थियो त? नेपालमा चाहिँ कसको पालामा चाहिँ बजेट प्रस्तुत गरिएको थियो त? अर्थमन्त्री चाहिँ सुवर्ण शमशेरको पालामा है त। अर्थमन्त्रीको त अर्थमन्त्री चाहिँ सुवर्ण शमशेरको पालामा र त्यसै गरी प्रधानमन्त्री चाहिँ मार्तुका प्रसाद कोइरालाको पालामा के गरेको थियो त? नेपालमा चाहिँ के त बजेट प्रस्तुत गरेको थियो त। कहिले गरेको थियो त? 2008 साल माघ कति गते? 21 गते चाहिँ के गरेको थियो? बजेट प्रस्तुत चाहिँ गरेको थियो त। ल, एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर सुन्नुहोस् है त। नेपालमा हालसम्म सबैभन्दा धेरै पटक बजेट प्रस्तुत गर्ने अर्थमन्त्री को हुन् त? महेश आचार्य हुन्। जम्मा कति पटक त? जम्मा कति पटक?
7 पटक चाहिँ उनले के गरेका थिए? बजेट प्रस्तुत गरेका थिए भने त्यसै गरी नेपालमा कसको पालामा चाहिँ बजेट प्रस्तुत गरिएको थियो त? अर्थमन्त्री चाहिँ सुवर्ण शमशेरको पालामा है त। अर्थमन्त्री सुवर्ण शमशेरको पालामा। त्यसै गरी प्रधानमन्त्री मार्तुका प्रसाद कोइराला है त। प्रधानमन्त्रीको त प्रधानमन्त्री मार्तुका प्रसाद कोइराला है त। मार्तुका प्रसाद कोइरालाको पालामा चाहिँ के गरेको त? बजेट प्रस्तुत गरेको थियो है त। कहिले त? 2008 साल, 2008 साल माघ 21 गते चाहिँ के गरेको थियो? बजेट प्रस्तुत चाहिँ गरेको थियो है त। ल, प्रश्न नम्बर 7 मा रहेको छ, सबैभन्दा धेरै कफी खेती उत्पादन हुने जिल्ला कुन हो त? अप्सनमा रहेका छन् नुवाकोट, काभ्रे, इलाम, सल्यान भनेको छ। यसमध्ये एउटा सही अप्सन छान्नुहोस् त। सबैभन्दा धेरै कफी खेती उत्पादन हुने जिल्ला कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, नुवाकोट। सबैभन्दा धेरै कफी खेती उत्पादन हुने जिल्ला कुन हो त? नुवाकोट हो है त। त्यसै गरी साथीहरू पहिला चाहिँ काभ्रे थियो है त। पहिला चाहिँ कुन थियो त? पहिला चाहिँ काभ्रे थियो भने त्यसै गरी अहिले चाहिँ नुवाकोट भएको छ है त। त्यसै गरी अर्को चाहिँ तपाईँले के बुझ्नु पर्यो भनेपछि नेपालमा कफी कहाँबाट भित्रिएको त है त? नेपालमा चाहिँ कफी कहाँबाट भित्रिएको त? म्यानमारबाट चाहिँ भित्रिएको है त। म्यानमारबाट चाहिँ भित्रिएको हो। कुन कन्ट्रीबाट भित्रिएको त? म्यानमार कन्ट्रीबाट चाहिँ नेपालमा के त कफी चाहिँ भित्रिएको है त। ल, प्रश्न नम्बर 8 मा रहेको छ, नेपालमा हालसम्म कतिवटा कृषि गणना सम्पन्न भइसकेका छन् त? अप्सनमा रहेका छन् 5वटा, 6वटा, 7वटा, 8वटा भनेको छ। यसमध्ये एउटा सही अप्सन छान्नुहोस् त। नेपालमा हालसम्म कतिवटा कृषि गणना चाहिँ सम्पन्न भइसकेका छन् त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, 7वटा। नेपालमा हालसम्म कतिवटा कृषि गणना सम्पन्न भइसकेका छन् त? 7वटा चाहिँ सम्पन्न भइसकेका छन् भने त्यसै गरी साथीहरू तपाईँले चाहिँ यहाँनिर अर्को कुरा के बुझ्नु पर्यो भनेपछि नेपालमा कृषि गणनाको सुरुवात चाहिँ कहिले भयो त? विक्रम सम्वत 2018 सालबाट चाहिँ सुरु भयो त। विक्रम सम्वत 2018 सालबाट चाहिँ नेपालमा कृषि गणनाको चाहिँ सुरुवात भएको थियो भने त्यसै गरी कृषि गणना चाहिँ हरेक वर्ष 10-10 वर्षको अन्तरमा है त, हरेक वर्ष 10-10 वर्षको अन्तरमा चाहिँ सञ्चालन हुने गर्दछ भने त्यसै गरी सातौँ कृषि गणनाको सञ्चालन चाहिँ कहिले भयो त? सातौँ कृषि गणनाको सञ्चालन भनेको चाहिँ विक्रम सम्वत 2079 वैशाख कति 6 देखि, वैशाख 6 देखि जेठ 19 सम्म के भएको थियो? सञ्चालन चाहिँ भएको थियो है त। ल, एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर सुन्नुहोस् है त। नेपालमा हालसम्म कतिवटा कृषि गणना सम्पन्न भइसकेका छन्? 7वटा सम्पन्न भइसकेका छन् भने त्यसै गरी नेपालमा कृषि गणनाको सुरुवात भनेको चाहिँ कहिले भयो त? विक्रम सम्वत 2018 सालबाट चाहिँ सुरु भएको हो भने त्यसै गरी कृषि गणना चाहिँ हरेक वर्ष 10-10 वर्षको अन्तरमा चाहिँ सञ्चालन हुने गर्दछ है त। कति कति 10-10 वर्षको अन्तरमा चाहिँ के त सञ्चालन हुने गर्दछ भने त्यसै गरी सातौँ कृषि गणनाको सञ्चालन भनेको चाहिँ, सातौँ कृषि गणनाको सञ्चालन भनेको चाहिँ कहिले भयो त? विक्रम सम्वत 2079 वैशाख कति, वैशाख 6 गतेदेखि, वैशाख 6 गतेदेखि जेठ कति गतेसम्म, 19 गतेसम्म के भएको थियो? सञ्चालन चाहिँ भएको थियो है त। ल, प्रश्न नम्बर 9 मा रहेको छ, धेरैलाई रोजगार दिने औद्योगिक क्षेत्र कुन हो त? अप्सनमा रहेका छन् हेटौडा औद्योगिक क्षेत्र, धनकुटा औद्योगिक क्षेत्र, बालाजु औद्योगिक क्षेत्र, पाटन औद्योगिक क्षेत्र भनेको छ। यसमध्ये एउटा सही अप्सन छान्नुहोस् त। धेरैलाई रोजगार दिने औद्योगिक क्षेत्र कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, बालाजु औद्योगिक क्षेत्र है त। धेरैलाई रोजगार दिने औद्योगिक क्षेत्र कुन हो त? बालाजु औद्योगिक क्षेत्र है त। त्यसै गरी साथीहरू यो चाहिँ बालाजु औद्योगिक क्षेत्र भनेको चाहिँ पहिलो औद्योगिक क्षेत्र पनि हो है त। के त? पहिलो औद्योगिक क्षेत्र पनि हो भने त्यसै गरी साथीहरू ठुलो औद्योगिक क्षेत्र भनेको चाहिँ कुन हो त? हेटौडा औद्योगिक क्षेत्र त। ठुलो चाहिँ कुन हो त? ठुलो भनेको चाहिँ हेटौडा औद्योगिक क्षेत्र हो भने त्यसै गरी सानो भनेको चाहिँ धनकुटा है त। सानो भनेको के त? धनकुटा। सानो भनेको के त? धनकुटा औद्योगिक क्षेत्र चाहिँ हो है त। ल, एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर सुन्नुहोस् है त। धेरैलाई रोजगार दिने औद्योगिक क्षेत्र कुन हो त? बालाजु औद्योगिक क्षेत्र हो। त्यसै गरी यो पहिलो औद्योगिक क्षेत्र पनि हो। के त? पहिलो औद्योगिक क्षेत्र पनि हो। त्यसै गरी ठुलो औद्योगिक क्षेत्र भनेको कुन हो त? हेटौडा औद्योगिक क्षेत्र त। ठुलो भनेको चाहिँ कुन हो त? ठुलो भनेको चाहिँ हेटौडा औद्योगिक क्षेत्र। त्यसै गरी सानो भनेको चाहिँ कुन त? धनकुटा औद्योगिक क्षेत्र त। सानो भनेको कुन हो त? धनकुटा औद्योगिक क्षेत्र है त। ल, प्रश्न नम्बर 10 मा रहेको छ, भिजन 2005 केसँग सम्बन्धित छ त? अप्सनमा रहेका छन् व्यापार, उद्योग, पर्यटन, खेलकुद भनेको छ। यसमध्ये एउटा सही अप्सन छान्नुहोस् त। भिजन 2005 केसँग सम्बन्धित छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, पर्यटनसँग सम्बन्धित छ है त। भिजन 2005 केसँग सम्बन्धित छ त? पर्यटनसँग चाहिँ सम्बन्धित रहेको छ है त। ल, त्यसै गरी साथीहरू फेरि हाम्रो अर्को टपिक रहेको छ शासन पद्धति र संविधान है त। तपाईँलाई यो टपिकबाट पनि जम्मा 5वटा प्रश्नहरू चाहिँ सोध्ने गर्छ है त।
त्यसै गरी प्रश्न नम्बर 11 मा रहेको छ, नेपालको अन्तरिम शासन विधान 2007 को मस्यौदा कहाँबाट तयार गरिएको त? अप्सनमा रहेका छन् बेलायत, नेपाल, भारत, अमेरिका भनेको छ। यसको सही एन्सर भन्नुहोस् त, नेपालको अन्तरिम शासन विधान 2007 को मस्यौदा कहाँबाट तयार गरिएको त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, भारत। नेपालको अन्तरिम शासन विधान 2007 को मस्यौदा कहाँबाट तयार गरिएको? भारतबाट चाहिँ तयार गरिएको भने त्यसै गरी नेपालको अन्तरिम शासन विधान 2007 चाहिँ कति पटक संशोधन भयो त? 6 पटक चाहिँ संशोधन भयो त। कहिलेकाहीँ सोधिदिन सक्छ कति पटक संशोधन भयो त? 6 पटक चाहिँ संशोधन भयो भने त्यसै गरी यो नेपालको अन्तरिम शासन 2007 चाहिँ के त? नेपालको दोस्रो लिखित संविधान पनि हो है त। के त? दोस्रो के त? दोस्रो लिखित संविधान पनि हो है त। नेपालको अन्तरिम शासन विधान 2007 चाहिँ नेपालको दोस्रो लिखित संविधान हो भने त्यसै गरी नेपालको अन्तरिम शासन विधान 2007 को मस्यौदा निर्माण गर्न गठित समितिको अध्यक्ष चाहिँ को हुन् त? श्री है त, श्री को त श्री 3 मोहन शमशेर हुन् है त। को त साथीहरू? श्री 3 मोहन शमशेर चाहिँ हुन् है त। नेपालको अन्तरिम शासन विधान 2007 को मस्यौदा निर्माण गर्न गठित समितिको चाहिँ अध्यक्ष हुन् है त। ल एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर सुन्नुहोस् है त। नेपालको अन्तरिम शासन विधान 2007 को मस्यौदा कहाँबाट तयार गरेको? भारतबाट तयार गरेको भने त्यसै गरी नेपालको अन्तरिम शासन विधान 2007 चाहिँ कति पटक संशोधन भयो? 6 पटक चाहिँ संशोधन भएको थियो भने 6 पटक चाहिँ संशोधन भएको थियो भने त्यसै गरी यो चाहिँ नेपालको दोस्रो लिखित संविधान पनि हो। के त नेपालको दोस्रो है त, के त दोस्रो लिखित संविधान पनि हो भने त्यसै गरी अर्को भनेको चाहिँ मस्यौदा निर्माण गर्न गठित समितिका अध्यक्ष चाहिँ को हुन् त? श्री 3 है त, श्री 3 मोहन शमशेर है त। श्री 3 के त मोहन शमशेर हुन् है त। को हुन् त? श्री 3 मोहन शमशेर चाहिँ अध्यक्ष हुन् है त। ल प्रश्न नम्बर 12 मा रहेको छ, नेपालको संविधान अनुसार युद्ध र प्रतिरक्षा कसको अधिकार सूचीमा पर्दछ त? अप्सनमा रहेका छन् सङ्घ, प्रदेश, सङ्घ र प्रदेशको साझा, त्यसै गरी स्थानीय भनेको छ। यसमध्ये एउटा सही अप्सन छान्नुहोस् त। नेपालको संविधान अनुसार युद्ध र प्रतिरक्षा कसको अधिकार सूचीमा पर्दछ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, सङ्घमा पर्छ है त। नेपालको संविधान अनुसार युद्ध र प्रतिरक्षा कसको अधिकार सूचीमा पर्दछन् त? सङ्घको चाहिँ अधिकार सूचीमा चाहिँ पर्दछन् है त। ल त्यसै गरी प्रश्न नम्बर 13 मा रहेको छ, बागमती प्रदेशको नगरपालिका विहीन जिल्ला कुन हो त? अप्सनमा रहेका छन् रसुवा, काठमाडौँ, भक्तपुर, ललितपुर भनेको छ। यसको सही एन्सर भन्नुहोस् त, बागमती प्रदेशको नगरपालिका विहीन जिल्ला कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, रसुवा। बागमती प्रदेशको नगरपालिका विहीन जिल्ला कुन हो त? रसुवा हो भने त्यसै गरी साथीहरू बागमती प्रदेशको गाउँपालिका विहीन जिल्ला कुन हो त है त? यो चाहिँ नगरपालिका भयो। त्यसै गरी गाउँपालिका है त, गाउँपालिका विहीन जिल्ला कुन कुन हुन् त? एउटा भनेको चाहिँ काठमाडौँ र भक्तपुर है त, केबी, काठमाडौँ र भक्तपुर भनेका चाहिँ के हुन् त? गाउँपालिका विहीन जिल्ला हुन् है त। ल एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर सुन्नुहोस् है त। बागमती प्रदेशको नगरपालिका विहीन जिल्ला कुन हो त? रसुवा हो। यदि गाउँपालिका भन्यो भने, यदि गाउँपालिका विहीन जिल्ला कुन कुन हुन् भनेर सोध्यो भने चाहिँ के भन्ने त? केबी भनेर बुझ्ने है त, काठमाडौँ र भक्तपुर भनेर चाहिँ बुझ्नुपर्छ है त। ल त्यसै गरी प्रश्न नम्बर 14 मा रहेको छ, नेपालमा पहिलो पटक संसदीय निर्वाचन कहिले भएको थियो त? अप्सनमा रहेका छन् 2015 साल, 2007 साल, 2036 साल, 2046 साल भनेको छ। यसको सही एन्सर भन्नुहोस् त, नेपालमा पहिलो पटक संसदीय निर्वाचन कहिले भएको थियो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, 2015 सालमा चाहिँ भएको थियो है त। ल आजको भिडियोको अन्तिम प्रश्न 15 मा रहेको छ, नदीको नामबाट नामाकरण गरिएका प्रदेशहरूको सङ्ख्या कति रहेको छ त? अप्सनमा रहेका छन् 2वटा, 4वटा, 6वटा, 3वटा भनेको छ। यसमध्ये एउटा सही एन्सर छान्नुहोस् त, नदीको नामबाट नामाकरण गरिएका प्रदेशहरूको सङ्ख्या चाहिँ कति रहेको छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, 4वटा चाहिँ रहेका छन् है त। नदीको नामबाट नामाकरण गरिएका प्रदेशहरूको सङ्ख्या चाहिँ कति रहेको छ त? 4वटा चाहिँ रहेका छन् है त। कुन कुन हुन् त एकचोटि त्यो पनि बुझिराखौँ। तपाईँले चाहिँ ती सम्झिनुको लागि चाहिँ एउटा चाहिँ के बुझ्नु भनेपछि के स्क्वायर बिजी भनेर चाहिँ सम्झिन सक्नुहुन्छ त। जस्तै के स्क्वायर भनेको चाहिँ एउटा भनेको चाहिँ कोशी र कर्णाली, त्यसै गरी बी भनेको चाहिँ एउटा बागमती, त्यसरी जी भनेको चाहिँ गण्डकी है त। ल एकचोटि फेरि प्रश्न चाहिँ सुनिहाल्नुहोस् है त। नदीको नामबाट नामाकरण गरिएका प्रदेशहरूको सङ्ख्या चाहिँ कति रहेका छन्? 4वटा रहेका छन्। तपाईँले चाहिँ सम्झिनुको लागि चाहिँ के स्क्वायर बिजी भनेर सम्झिनुहोस्। के स्क्वायर के त बिजी भनेर सम्झिनुहोस्। केबाट चाहिँ एउटा कोशी र कर्णाली भयो है त, कोशी र कर्णाली, बीबाट चाहिँ बागमती, जीबाट चाहिँ गण्डकी है त। ल साथीहरू आजको भिडियोमा यति नै प्रश्न रहेका छन्। भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। फेरि पनि म अर्को भिडियो लिएर आउनेछु। आजलाई यति नै, thank you है त।